नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
मन्त्री फेरबदलको हल्लाले सरकारका काम कारबाही नै प्रभावित। प्रतिपक्षी दल कांग्रेसले सार्वजनिक गर्यो सरकारका 21 असफलता।
हस्तक्षेप र कानूनको अभावमा सत्य निरुपण आयोगले द्वन्द्वकालीन मुद्दाको निष्पक्ष छानबिन गर्न सकेन। आयोगमा करिब 67,000 उजुरी।
खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिएका क्षेत्रमै सार्वजनिक शौचालयको अभाव, ऐतिहासिक सम्पदा हेर्न जाने पर्यटकलाई सास्ती।
कश्मिरको सियाचिन ग्लेशियरमा हिमपहिरो, 4 भारतीय सैनिक र 2 जना भरियाको मृत्यु।
र विश्वकप फुटबलको छनौट खेलमा नेपाल कुवेतसँग पराजित। भुटानमा भएको प्रतिस्पर्धामा कुवेतले नेपाललाई 1-0 गोल अन्तरले हरायो। विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको 20 महिनापछि मन्त्री परिषद पुनर्गठन गर्ने संकेत गरेसँगै राजनैतिक वृत्तमा तरङ्ग फैलिएको छ। लामो समयदेखि मन्त्री फेरबदल गर्ने हल्लाले सरकारको कार्य सम्पादनमा असर पारेको छ भने मन्त्रीहरू काम गर्न भन्दा पद जोगाउन मेहनत गर्न थालेका छन्। विश्लेषकहरू भने सरकारको कमजोरी ढाक्न चलाइएको हल्लाका रूपमा विश्लेषण गरेका छन्। सन्तोष विके थापाको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको 2 वर्ष पुग्न थालेको छ। निर्वाचनबाट बहुमत प्राप्त गरेर 2/3 सरकार गठन गरे पनि सरकारको प्रभावकारिता खासै देखिन सकेन। सरकारलाई सफल वा असफल बनाउन प्रधानमन्त्री मात्र नभएर मन्त्री र कर्मचारी संयन्त्रसहित सुरक्षा निकायको सहयोग पनि आवश्यक हुन्छ। प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेर केही प्रचार भए पनि सरकारको प्रभावकारिता स्थापित हुन सकेन। त्यसैले पछिल्लो समयमा मन्त्री परिषदकै पुनर्गठनको हल्लाले राजनीति तरङ्गित भएको छ। विश्लेषकहरूले भने यस्तो हल्लालाई सरकारका आलोचना कम गर्ने स्ट्यान्डका रूपमा व्याख्या गरेका छन्। उनीहरूले सरकारको कार्यशैलीको प्रवृत्ति सुधार नभएको भन्दै पात्र परिवर्तनको खास अर्थ नरहने टिप्पणी गरेका छन्।
मन्त्रीहरूले काम गर्ने नगर्ने, सरकार प्रभावकारी हुने नहुने भन्ने चाहिँ सरकारको समग्र कार्यक्रम, नीति, त्यसले लिएको नेतृत्व, कसरी काम गरिराखेको छ त्यसले निर्धारण गर्ने हो। अब एउटा मन्त्रीको अनुहार फेरिएर त्यो मन्त्री जति नै योग्य आए पनि सिङ्गो सरकारको प्राथमिकताहरू प्रष्ट भएर त्यो प्राथमिकता अनुसारको काम गर्ने योजना बनेर त्यसका लागि काम गर्न सुरु नगरिकन यो मन्त्रीमण्डल परिवर्तन भएर जनतालाई केही ठुलो असर, मुलुकका लागि केही ठुलो सकारात्मक प्रभाव पर्न सक्ने अवस्था छैन। जोड घटाउका लागि अवसर दिनुपर्ने, बार्गेनिङका लागि ठाउँ दिनुपर्ने कारण चाहिँ थिएन, छैन।
प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्न चर्चा चलेको लामो समय भइसके पनि मन्त्री परिषद पुनर्गठन भने भएको छैन। यस्तो हल्लाको प्रत्यक्ष असर भने बाहुलावाला मन्त्रीमा परेको छ। विकास निर्माण र सेवा प्रवाहका काममा मन्त्रीको निर्देशन पालना नहुनेदेखि मन्त्री आफैमा समेत उत्साह घट्ने हुँदा उनीहरूको प्राथमिकता नै बदलिएको छ। मन्त्रीहरू हट्ने हल्लाले एकातिर राजनैतिक नेतृत्वलाई कर्मचारीले नटेर्ने समस्या आएको छ भने अर्कोतिर मन्त्रीहरू पदको रक्षाका लागि दौडधुप गर्नुपर्ने अवस्था छ। यसले सरकारको प्रभावकारितामा थप समस्या ल्याउने नेकपाका नेताहरूको बुझाइ छ।
हरेक दिन बिहान उठ्ने बित्तिकै हरेक मन्त्रीले चाहिँ आफ्नो टेबलमा राखेको पत्रिकामा चाहिँ आफ्नो बारेमा लेखिएको र त्यो चाहिँ त्यो समाचारबाट बन्ने मनोविज्ञान र त्यसले समाजमा उत्पन्न गर्ने मनोविज्ञानले मलाई लाग्छ कुनै पनि व्यक्तिले चाहिँ आफ्नो एउटा चाहिँ उज्यालो अनुहार बोकेर जब टेबलमा बसेर काम गर्ने परिस्थिति बन्दैन भने त्यसले परिणाम दिने अथवा त्यसले त्यस आफ्नो कामप्रति, आफ्नो लक्ष्यप्रति, उद्देश्यप्रति को कमिटमेन्ट र एउटा दीर्घकालीन योजना बनाएर चाहिँ काम गर्ने मामिलामा त्यसले चाहिँ सजिलो भन्दा पनि त्यसले अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ।
मन्त्री परिषद जस्तै केही समय अघि प्रधानमन्त्री ओलीले सचिवालयका सबै हटाएर नयाँ सल्लाहकार नियुक्तिको हल्ला पनि यसरी नै चलेको थियो। तर पुरै सचिवालयका सल्लाहकार सहयोगीहरूको राजीनामा लिएर अन्त्यमा एउटा पेसागत क्षेत्रका सल्लाहकार मात्र हटाएर सबैले गरेको थमौतीले मन्त्री परिषदमा पनि कुनै एक सदस्यका लागि मात्र गरिएको हल्ला त होइन भन्ने आशंका खडा गरिदिएको छ।
प्रधानमन्त्रीलाई मन्त्री हटाउनेदेखि बढाउनेसम्मको अधिकार छ, तर यस्ता विशेष चर्चाका लागि मात्र हल्ला फिजाउनु भन्दा प्रभावकारी व्यक्तिलाई राइट म्यान राइट प्लेसका आधारमा जिम्मेवारी दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेकपाको सरकारले देशको भविष्य बदल्ने दावी गर्नुभएको छ। पश्चिम नवलपरासीको परासीमा मंगलबारदेखि सुरु भएको औद्योगिक व्यापार मेला 2076 को उद्घाटनमा अध्यक्ष दाहालले देशमा राजनीतिक स्थायित्व सुरु भएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले समृद्धिको आधार तयार पारिसकिएको भन्दै अब समृद्धिको यात्रा सुरु हुने बताउनुभयो।
समीक्षा गरेर अझै पार्टीलाई प्रभावकारी कसरी बनाउने, सरकारका कामलाई अझै प्रभावकारी कसरी बनाउने, ठुल्ठुला विकासका परियोजनाहरूलाई सकेसम्म छिटो कसरी अगाडि बढाउने, सुशासन कसरी कायम गर्ने भन्नेतिर हाम्रो छलफल केन्द्रित छ।
महोत्सव उद्घाटन समारोहमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देश आर्थिक रूपमा विकासको गतिमा अघि बढिसकेको दावी गर्नुभयो। उहाँले केही समयमै परिणाम देखिन थाल्ने भन्दै आर्थिक प्रगतिका कारण सरकार लोकप्रिय बन्ने बताउनुभयो। आज दिनैभरि नवलपरासीमा रहनुभएका प्रचण्डले आजै नेपाल कम्युनिस्ट पार्टी नेकपा पश्चिम नवलपरासीले गरेको कार्यक्रममा समेत भाग लिनुभएको थियो। यसैबीच दाहालको सचिवालयले एक विज्ञप्ति जारी गर्दै मन्त्रीमण्डल परिवर्तनबारे आएको समाचार गलत र भ्रामक भएको जनाएको छ। मन्त्रीमण्डल परिवर्तनबारे पार्टीमा कुनै छलफल नभएको पनि जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार गठन भएको 21 महिनाका 21 असफलता सार्वजनिक गरेको छ। उपनिर्वाचनको घोषणा पत्रकै रूपमा कंग्रेसले सार्वजनिक गरेको आह्वान पत्रमा सरकारले शान्ति सुरक्षा कायम गर्न नसकेको, राष्ट्रियताको मुद्दामा कमजोर बनेको, मेलम्ची र वाइट बडीमा भएको भ्रष्टाचार समेत नियन्त्रण गर्न नसकेको जस्ता विभिन्न 21वटा आरोप लगाएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
आगामी 14 गते हुने उपचुनावका लागि कांग्रेसले सार्वजनिक गरेको आह्वान पत्रमा प्रतिपक्षका रूपमा 21 महिनाको समीक्षासँगै सरकारका 21 असफलता समेत समेटिएको छ। निर्मला हत्याकाण्डको निष्कर्ष निकाल्न नसकेको, विप्लवसँग वार्ता गर्नुको साटो द्वन्द्वतिर धकेलेको, नेपालको कालापानी समेत समावेश गरी भारतले सार्वजनिक गरेको नक्साका विषयमा भारत सरकारसँग कूटनीतिक पहल लिन नसकेको जस्ता आरोप कांग्रेसले सरकारलाई लगाएको छ।
यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ। शब्दमा प्रेस स्वतन्त्रता तर व्यवहारमा नियन्त्रणको भूमिका सरकारले लिएर आएको मिडिया काउन्सिलको सन्दर्भ होस्, चाहे छापाखाना सम्बन्धी विद्युतीय ऐन सम्बन्धी प्रावधानहरू होस्, यी प्रावधानहरूले मिडियाको शिरमा तरबार झुन्ड्याइराख्ने र आफ्नो अनुकूलता बनाऊ भनेर सेल्फ सेन्सरसिपको मनोविज्ञानमा मिडियालाई लिएर जाने प्रयत्न पनि सरकारले यस बीचमा गरेको छ। र कैयौँ सञ्चार माध्यममा कार्यरत भएका पत्रकारहरूलाई आस्थाको आधारमा, पूर्वाग्रहको आधारमा कारवाही गर्ने कर्म गरेर सरकार शब्दमा प्रेस स्वतन्त्रता व्यवहारमा नियन्त्रण गरेर यसमा पनि असफल भएको छ।
बालुवाटार जग्गा प्रकरणमा नैतिकता नै लिलाम गरेको, प्रेस स्वतन्त्रताको विरुद्धमा सरकार लागेको, क्रिस्चियन धर्म प्रचार गर्ने कार्यक्रममा सरकार सहआयोजक बनेको, चिकित्सा शिक्षामा देखिएको अराजकता अन्त्य गर्न नसकेको, मेलम्ची र वाइड बडी प्रकरणमा भ्रष्टाचार गरेको जस्ता गम्भीर आरोप समेत कांग्रेसले सरकारमाथि लगाएको छ।
मेलम्ची परियोजना निर्माण भइसकेर यस बेला आइपुग्नु पर्थ्यो। 10% काम बाँकी राखेर कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्यौँ, तर कमिसनको यो ढङ्गको खेल भयो, इटालियन कम्पनी फर्केर गयो र काठमाडौँले पानी पिउनका लागि केही वर्ष अझै प्रतीक्षा गर्नुपर्ने अवस्था निर्माण भयो। माधव नेपाल प्रधानमन्त्री रहनुभएको बेलामा मन्त्री परिषदले नीतिगत निर्णय गर्छ अनि अख्तियारले अनुसन्धान गर्नुपर्ने कर्ममा त्यतातर्फ लक्षित गर्छ अनि अमुक कम्युनिस्ट पार्टीका कोही पदाधिकारीको नाम छोरा भतिजाको नाममा जग्गा भेटिन्छ अनि काङ्ग्रेस पार्टीतिर लक्षित भएर प्रश्न गरिन्छ भने त्यो भनेको पूर्वाग्रहपूर्ण कुरा हुन्छ। त्यसैले सरकार बालुवाटार काण्डमा पनि असफल भएको छ।
प्रतिपक्षका रूपमा 21 महिना कांग्रेस जिम्मेवार ढंगले प्रस्तुत भए पनि सरकार भने अधिनायकवादी चरित्र नछाडेको कांग्रेसको आरोप छ। उपचुनावका लागि कांग्रेसका युवा विद्यार्थी नेताहरू समेत सामेल भएर सार्वजनिक गरिएको आह्वान पत्रमा कांग्रेसले निष्पक्ष चुनाव गराउन सरकारलाई ध्यान आकर्षण समेत गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफले, काठमाडौँ।
नेपाली सीमा अतिक्रमण हुँदा पनि 2/3 मतसहितको सरकारले समाधानको कुनै उपाय ननिकालेको भन्दै नेताहरूले आलोचना गरेका छन्। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सीमाका विषयमा चर्को बहस हुँदा पनि सरकार चुप लागेर बसेको आरोप लगाउनु भएको छ। आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उहाँले सीमा मिचिँदा पनि सरकार मौन बसेको आरोप लगाउनु भएको हो। उहाँले छिटोभन्दा छिटो सरकारले यस विषयमा भारतसँग छलफल गर्नुपर्ने बताउनुभयो।
सरकार सबै कुरामा फेल भएको छ। 2 वर्षको अवधिमा देशमा शान्ति सुरक्षा कायम गर्न सकेको छैन। नेपाली जनताहरू अहिले भ्रष्टाचारबाट चुर्लुम्म डुबेर बसेका छन्।
कार्यक्रममा नेमकिपाका नेता प्रेम सुवालले नेपालको भूमि मिचिएको विषयलाई राज्यले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको सीमा मिचेर नक्सा सार्वजनिक गरेको विषयमा सरकारले नेपालस्थित भारतीय राजदूतावाससँग स्पष्टीकरण लिनुपर्ने बताउनुभयो।
भूमि मिचेपछि 35 दिनभित्र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ। 36औं दिनमा गएपछि अन्तर्राष्ट्रिय अदालतले के भन्छ, 35 दिनभित्र उजुरी दिनुपर्ने, ढिलो किन आएको? भारतको राजदूतलाई बोलाएर नेपालको भूमि समेत गाभेर नक्सा किन बनाएको, ल स्पष्टीकरण देऊ भनेर लिखित रूपमा लिनुपर्छ।
उहाँले सीमा विवादको दीर्घकालीन समाधान खोज्नुपर्ने समेत बताउनु भएको छ। द्वन्द्वकालीन मुद्दाको छानबिन गरी पीडितलाई न्याय र पीडकलाई कानुनी दायरामा ल्याउने जिम्मा पाएका संक्रमणकालीन दुई आयोगमा पदाधिकारी चयनको प्रक्रिया सुरु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा राजनीतिक दबावमा पुरानै अनुहार दोहोरिन लागेपछि पीडित भने न्याय पाइन्छ भन्नेमै सशङ्कित हुन थालेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको 5 सदस्यीय सिफारिस समितिले राजनीतिक दबावमा संक्रमणकालीन दुवै आयोगको पदाधिकारीमा इच्छुकको नाम सार्वजनिक गरेपछि नेपाली राजनीति पुनः तरङ्गित बनेको छ। राजनीतिक दबावमा बेपत्ता व्यक्तिको छानबिन आयोगमा पुरानै टिम र सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यक्षमा गणेश दत्त भट्ट र सदस्यमा गङ्गाधर अधिकारी सहित पुरानैकै नाम समितिले थप गरी सार्वजनिक गरेको थियो। यो सँगै 4 वर्षसम्म काम गर्न नसकेर विघटन भएका पदाधिकारीले अब कसरी जिम्मेवारी पूरा गर्न सक्छन् त भन्ने प्रश्न उब्जेको छ। कानुन अभाव र पीडितको सहमति बिनाको आयोग प्रभावकारी बन्न नसक्ने संक्रमणकालीन न्यायका जानकारहरूको बुझाइ छ।
महत्त्वपूर्ण कुरा भनेको के हो भने पीडित समुदायहरू हो। उहाँहरूले चाहिँ विश्वास नगरिकन हामीले एकलौटी तरिकाले चाहिँ यो चाहिँ प्रक्रियालाई टुङ्गोमा पुर्याउँछौँ भनेर नेताहरूले सोध्नु भएको छ भने यो दिवा सपना मात्रै हो। यसले चाहिँ कुनै पनि हालतमा यो प्रक्रिया टुङ्गोमा पुग्दैन र उहाँहरूले अन्तर्राष्ट्रिय झन् बढी चाहिँ चासो सरोकारलाई चाहिँ निम्ताइराख्नु भएको छ।
गत चैत मसान्तदेखि पदाधिकारीविहीन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग कर्मचारीको भरमा चल्दै आएको छ। राजनीतिक हस्तक्षेप र कानुनको अभावमा 4 वर्षसम्म पनि काम गर्न नसकेका दुवै आयोगमा पुरानै अनुहार दोहोरिने तयारीले पीडितहरूमा भने अझै न्याय पाइन्छ भन्ने विश्वास छैन।
राजनीतिक दलहरूले जसका नाममा सहमति गरे भन्ने कुरा आएको छ, त्यसकै नाम चाहिँ सिफारिस समितिले टाँस्नु चाहिँ एउटा संयोग मात्र भए नभइकन राजनीतिक छाया एउटा रबर स्ट्याम्प जस्तो सिफारिस समिति भयो। त्यसले चाहिँ कतै भोलि एमनेस्टी दिने कुरामा, माफी दिने कुरामा आयोग उद्धत हुन्छ कि भन्ने चिन्ता हामीलाई छ।
संक्रमणकालीन न्याय सम्बन्धीका दुवै आयोग गठन राजनीतिक दल मात्र नभई सुरक्षा निकायको पनि चासो रहने र अन्तर्राष्ट्रिय समुदायले पनि नियालिरहेकाले दलहरू दबावमा पर्दै आएका छन्। त्यसले पनि मानव अधिकारको अन्तर्राष्ट्रिय मूल्य मान्यता, पीडितले न्याय र पीडकले सजाय पाउने गरी यो विषय टुङ्ग्याउनु पर्ने पीडितहरूको माग छ। अन्यथा आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी पनि दिएका छन्।
ऐन संशोधन प्रक्रिया अगाडि बढाएर मात्रै आयोग सिफारिस गरोस् र यसै यही तरिकाले अगाडि गयो भने पीडित केन्द्रित आयोग बनेन र पीडकमुखी आयोग बन्यो भने पीडितले न्याय प्राप्त गर्दैन। त्यसको निम्ति खबरदारी गर्छौँ र हामी सडक आन्दोलनमा जान पनि तयार हुन्छौँ भन्ने हाम्रो ठम्याइ छ।
2052 साल फागुन 1 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्म चलेको सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाको उजुरीका चाङ भए पनि काम अघि बढ्न सकेको छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा करिब 63,000 उजुरी र बेपत्ता छानबिन आयोगमा करिब 4,000 उजुरी छन्। तर उजुरीमाथिको छानबिन र सुनुवाई प्रक्रिया भने अहिलेसम्म हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अमित मचामसीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाल सरकार सन् 2020मा 20 लाख पर्यटन भित्राउन लागि परेको छ। तर विडम्बना पर्यटकका लागि हवाई यात्रा मार्फत नेपाल प्रवेशको बिन्दु मानिने काठमाडौँ उपत्यकामा पर्याप्त सार्वजनिक शौचालय नै छैन। मुलुकलाई नै खुल्ला दिशामुक्त घोषणा गरिसकेको सरकारले पर्याप्त सार्वजनिक शौचालय बनाउन नसकिरहँदा नेपाल आउने पर्यटकले पनि शौच नै रोक्नुपर्ने अवस्था आउने खतरा बढेको छ। कति छन् त काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालय? रूपेश कुमार यादवको रिपोर्ट।
शौचालयको प्रयोगमा कोही पनि नछुटौँ भन्ने मूल नाराका साथ सातौं शौचालय दिवस मङ्गलबार विविध कार्यक्रम गरी मनाइरहँदा खुल्ला दिशामुक्त मुलुक घोषणा गरेको नेपालको अवस्था भने टिट लाग्दो छ। स्वच्छ खानेपानी र सरसफाइलाई संविधानको मौलिक अधिकारभित्र राखिएको पनि छ। तर अधिकार सुरक्षित हुने गरेका पूर्वाधार सरकारले नै नबनाउँदा संविधान प्रदत्त अधिकार कार्यान्वयनमा चुनौती खडा भएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सहरी क्षेत्रमा 300 मिटरको अन्तरालमा सार्वजनिक शौचालय हुनुपर्ने प्रावधान रहेको छ। नेपालका अधिकांश सहरी क्षेत्रमा सो प्रावधानको कार्यान्वयन त परै जाओस्, सार्वजनिक शौचालय पनि सीमित मात्रामा छैनन्। शौचालय अभावमा सर्वसाधारण पर्याप्त पानी त खाँदैनन् खाँदैनन्, पिसाब आइहाले पनि रोकेर बस्नुपर्ने बाध्यता छ।
काठमाडौँ भ्यालीभित्र धेरै नै समस्या छन्। ठाउँ ठाउँमा चाहिँ त अब जाँदाखेरि चाहिँ यथार्थ मात्रामा टोयलेट छैन, जताततै फोहोरहरू छ। यसलाई चाहिँ ठाउँ ठाउँमा जस्तै घुम्ती शिविर टोयलेटहरू निर्माण गरेर अथवा चाहिँ राखेदेखि सबै जनताहरूलाई होइन उपभोक्तालाई बाटो हिँड्ने हिँडुवाहरूलाई चाहिँ सजिलो हुन्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि यो काठमाडौँमा चाहिँ शौचालयको धेरै अभाव छ। यसलाई चाहिँ म्यानेज गर्न चाहिँ धेरै जरुरी छ।
अब उहाँ रत्नपार्कदेखिको पिसाब लागेर हो कि अब एकैचोटि यहाँ बानेश्वर आएर पनि फेर्नु पर्यो। अहिले पनि समस्या छ, यो शौचालयहरू भए पनि एकदम फोहोर फोहोर पानी छैन त्यसमा है, पानीको व्यवस्था छैन। मुख्य कुरा चाहिँ सबभन्दा त्यही नै छ समस्या।
काठमाडौँ उपत्यकाको सार्वजनिक शौचालयको सुधारमा निरन्तर आवाज उठिरहेका छन्। नागरिकहरूका अनुसार नयाँ सार्वजनिक शौचालय बनाउन र भएका शौचालयको व्यवस्थापन तथा सञ्चालनमा राजनैतिक इच्छा शक्ति पटक्कै देखिएको छैन। काठमाडौँ, ललितपुर महानगरपालिका, मध्यपुर, थिमी र किर्तिपुर नगरपालिकामा 62वटा मात्रै सार्वजनिक शौचालय रहेका छन्। धार्मिक स्थल, सरकारी भवन, पार्क, व्यावसायिक भवन, अस्पताल लगायतका स्थानमा 180 शौचालय छन्, जसलाई सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्न सकिने अध्ययनले देखाएको छ। सरकारले मुलुकलाई नै खुल्ला दिशामुक्त घोषणा गरे पनि सर्वसाधारणको भिडभाड हुने ठाउँमै पर्याप्त शौचालय छैनन्। दिवसको अवसरमा काठमाडौँको बसन्तपुरमा मङ्गलबार बिहान पूर्व मन्त्रीले भने वातावरण प्रदूषण हुन नदिन दिशा पिसाब प्रशोधन गर्ने उपयुक्त प्रणालीको विकासमा ढिलाइ नगर्न सरकारलाई सचेत गराए।
हामी जस्तो सुकै राम्रो शौचालयमा दिशा गरे पनि हाम्रो दिशा पिसाब जुन छ नि, मानव दिशा पिसाब जुन छ नि, हाम्रो कुनै पनि पानीका स्रोतमा गएर प्रदूषण नगरोस्। त्यसैले हामीले चाहिँ मानव मलमूत्रलाई प्रशोधन पनि गर्नुपर्दछ, नगर्नेहरूलाई जरिवाना गर्नुपर्छ।
सरकारले गत असोज 13 गते मुलुकलाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरे पनि त्यसका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था भने गर्न सकेको छैन। शौचालयको अभावले नागरिकले सास्ती त भोग्नु परेको छ। चिकित्सकहरूका अनुसार पिसाब थैली भरिएपछि पिसाब फेरिहाल्नुपर्छ, दिशा लागेपछि रोक्नु हुँदैन। दिशा पिसाबमा रोक्नु मानव स्वास्थ्यका लागि निकै घातक हो। तर सहरी क्षेत्रमा पर्याप्त सार्वजनिक शौचालय नहुँदा समयमै दिशा पिसाब गर्न नपाएकै कारण आम मानिस रोगको शिकार बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि सरकारले वितरण गरेका स्मार्ट लाइसेन्स गुणस्तरहीन, सरकारी बेवास्ताले सर्वसाधारण लाइसेन्स लिन सकस। चुरे दोहनका कारण झापाको अर्जुनधारा स्थित माथिल्लो बिरान गाउँ भाँसियो, जोखिम हटाउन नसकिएपछि बस्ती नै स्थानान्तरण। र विश्व सम्पदा सूचीमा रहेका भक्तपुरका अधिकांश सम्पदा पुनर्निर्माण, 80% संरचना पुरानै स्वरूपमा पुनर्निर्माण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। 2072 सालको मङ्सिरबाट वितरण सुरु गरिएको विद्युतीय स्मार्ट लाइसेन्स बेकामे बनेका छन्। स्मार्ट ड्राइभिङ लाइसेन्स वितरण सुरु गरेको 4 वर्ष बितिसक्दा पनि सर्वसाधारणले सहज रूपमा पाउन सकेका छैनन् भने वितरित स्मार्ट लाइसेन्स पनि गुणस्तरहीन पाइएको छ। सोनी शाहीको रिपोर्ट।
यातायात व्यवस्थापनका लागि भन्दै यातायात व्यवस्था विभागले पुरानो कागजी सवारी चालक अनुमति पत्रलाई विस्थापित गर्दै स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 4 वर्ष बितेको छ। वितरण सुरु नहुँदै स्मार्ट लाइसेन्स छपाईदेखि वितरणसम्म देखिएको समस्या अझै सल्टिएको छैन। टिकाउ र व्यवस्थित हुने ठानिएको स्मार्ट लाइसेन्समा चिप्स उक्किने, नाम बिग्रने, फोटो धमिलो आउने जस्ता समस्या देखिएका छन्।
आवेदन दिएको महिनौपछि युद्ध जिते झैँ गरी बल्ल तल्ल पाउने स्मार्ट लाइसेन्समा पनि यस्तै समस्या देखिएपछि सेवाग्राही निराश छन्।
पहिला बनाएको लाइसेन्स चाहिँ मेरो सबै उब्केर भाँच्यो, त्यसलाई फेरि रि गरेर बनाउँदाखेरि चाहिँ तपाईँको मेरो कति 6 महिनापछि कि 7 महिनापछि त्यस्तै आयो कि, तर राम्रो चाहिँ छैन। सरकारले चाहिँ यो जुन अहिले कन्ट्र्याक्ट इन्डियालाई दिइरहेछ नि, त्यो इन्डियालाई नदिकन नेपालमै बनाउनु पऱ्यो। जस्तो एटिएम बनाउँछ नि यहाँ, एटिएम जस्तो क्वालिटीको हुनु पऱ्यो। अब यहाँ उता बनाएको चाहिँ क्वालिटी छैन कि खास, यो पैसा मात्रै लुट्ने, जनता ठग्ने त्यस्तो भइरहेछ।
पास भइसकेपछि अब रसिद पाइयो, यो रसिद चाहिँ एक वर्षको लागि टिकट हुन्छ हुन्न त्यो पनि थाहा छैन। म लेमिनेसन गराएर यसो टिकाउने उस गरेर सोचेको छु होइन। अब एक वर्षपछि कस्तो आउने, कुन प्रकारले चल्छ त्यो चाहिँ थाहा छैन। चाँडो कहिले हुन्छ होला भनेर सोधेको एक वर्षै लाग्छ भन्नु। अगाडि कसरी चल्ने होइन, गाह्रो हुन्छ ट्राफिकहरूले नि अब यस्तो उस्तो भनेर हामीलाई निर्णय लिइदिन्छ होइन। अब हामीलाई त जसरी दिनुभएको छ त्यही अनुसारले संरक्षण गरेर हिँड्ने हो। अब यस्तो दिनुभएको छ, अब कति दिनसम्म हुन्छ थाहा छैन।
सवारी तथा लाइसेन्सको लागि आवेदकहरूको संख्या बढ्दै गएपछि यसको वितरण झनै गन्जागोल बन्यो, जसको परिणाम हालसम्म पनि 7,86,545 कार्डहरू अझै पनि छाप्न बाँकी नै रहेका छन्। आवेदकले समयमै लाइसेन्स नपाउँदा एउटा कागजकै भरमा दैनिक सवारी चलाउन बाध्य छन्। सेवाग्राहीहरूबाट बारम्बार आइरहेको गुनासोलाई यातायात व्यवस्था विभागले भने क्षमताभन्दा माग बढी भएकै कारण लाइसेन्स वितरणमा ढिलाइ भएको र गुणस्तर पनि कायम गर्न नसकिएको जनाएको छ।
हामीसँग क्षमताभन्दा बढी माग छ, आपूर्ति कम छ। हामीले आलोचित हुनुपर्ने भएको छ। कोसिस गरिरहेका छौँ छिटो दिन सकेका छैनौँ। अहिले हाम्रो 2000देखि 2500 भन्दा बढी छाप्न सकेका छैनौँ। हामीसँग 9वटा मेसिन छन्। 9वटा मेसिनमध्ये पनि पहिलो लटका 5वटा, पछिल्लो लटका 4वटा गरी 9वटा मेसिनहरू छन्। ती मेसिनमध्ये हामीसँग अहिले 4वटा 5वटा मरेर चल्छन्। अरू चाहिँ हामीले सुधार गर्दैछौँ, त्यो चलेका छैनन्। र मास प्रिन्टर ल्याएका छौँ। मास प्रिन्टरले पनि पूर्ण क्षमतामा चलेको छैन। त्यसले गर्दाखेरि हामीले माग अनुसार आपूर्ति गर्न जुन सोच बनाएका थियौँ त्यसअनुसार काम गर्न सकेका छैनौँ।
दैनिक 8,000 भन्दा बढीको संख्यामा मानिसहरू लाइसेन्सको लागि फारम भर्दै आएका छन् भने सबै प्रक्रिया पूरा गरी राजस्व तिर्नेको संख्या 4,000को हाराहारीमा छन्। यसबाहेक पनि रिन्यू गर्ने, प्रतिलिपि हराएर बनाउन आउने लगायतका दैनिक 7,500 कार्डको माग हुन्छ भने विभागले दैनिक 2,000 कार्ड मात्र छाप्दै आएको छ। तर एउटा स्मार्ट लाइसेन्सका लागि फारम शुल्क र राजस्व गरेर 2500 रुपैयाँ खर्चिने सेवाग्राहीले त्यसबापत बेकामे लाइसेन्स पाउँदा कतै अनियमितता भएको त छैन भन्ने संशय छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, गुणस्तरीय लाइसेन्स छपाई नहुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मेरै लाइसेन्स पनि मैले 14 महिनापछि पाएँ स्मार्ट लाइसेन्स होइन। त्यसमा पनि फोटोहरू अर्कोको आइदिने अनि नागरिकता नम्बरहरू फरक देखिने त्यस्तो खालको मिस्टेकहरू देखिएको छ। यसलाई अब हाम्रो यातायात व्यवस्था विभागले नै अलिकति त्यसलाई अलि तदारुकता साथ अलिक चाँडो चाहिँ आउनलाई धेरै ठाउँबाट त्यो अब त्यो लाइसेन्स छपाईमा ध्यान दिनु पर्यो, शुद्धिकरणमा ध्यान दिनु पर्यो। अब यो कम्प्युटर मिस्टेकहरू धेरै छ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ।
सिस्टममा चल्नु पर्यो सरकारी कार्यालयहरू, विशेष गरी यातायात कार्यालयमा बढी भ्रष्टाचार हुने भनेर पनि सुनिएको छ होइन। जनता सेवाग्राही चाहिँ अब कर्मचारीहरूको लापरवाहीको कारणले गर्दा सेवाग्राहीहरू चाहिँ बिचमा चाहिँ मार खेप्नुपर्ने होइन, पूर्वदेखि पश्चिमसम्मका सेवाग्राहीहरू आउने अनि उनीहरूले चाहिँ सुविधा नपाउने।
यो सम्बन्धी भनेको कस्तो भने सरकारले अलि नीति नियम हेर्नु पर्यो। यो मेसिन मास्टरक्राफ्ट छाप्छ नि जुन, त्यो मेसिनहरू सक्दो धेरै ल्याउनु पर्यो क्या। त्यो छाप्ने मेसिनै नभएर अलि कम भयो जस्तो लाग्छ, अलि समयमा मान्छेले नपाउनु सक्छ।
एक वर्ष लाग्छ लाइसेन्स आउनलाई है। अब कुनैमा चाहिँ फोटोहरू नराम्रो आउने अनि नामहरू नि राम्रोसँग नआउने तिनीहरू छ। अरू एक वर्ष डेढ वर्ष लाग्छ लाइसेन्सहरू आउनलाई।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
चुरे दोहनको असर झापाका विभिन्न मानव बस्तीमा देखिएको छ। दोहनका कारण बस्ती नै पहिरो र भुत्स्याइको जोखिममा परेपछि स्थानीय तहको पहलमा मानव बस्ती नै स्थानान्तरण गरिएको छ। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
कुनै बेला खेतीबारी सहित करिब 10 घर बस्ती रहेको यो स्थान अहिले पुरै पहिरोमा परिणत भएको छ। बिरान नामको यो गाउँ नै अहिले पेरुङ्गे पहिरोको नामले परिचित छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रमा रहेको झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 1 स्थित माथिल्लो बिरान गाउँ नै भासिएपछि बस्ती स्थानान्तरण गरिएको हो। 2071 सालबाट निरन्तर मानव बस्ती नै भासिन थालेपछि बस्ती स्थानान्तरण गरिएको हो। करिब 10 घरधुरी रहेको यो गाउँका सबै घरहरू चर्किने, भासिने र लड्ने भएपछि बस्न नसकिएको स्थानीयले बताएका छन्। पुस्तौँदेखि बस्दै आएको घर जोगाउन स्थानीयले बाँध समेत बाँधेपछि जमिन भासिन नछाडेको उनीहरूको भनाइ छ।
यो घर सार्ने स्थिति चाहिँ तपाईँको यो पहिरो भनौँ, पहिरो पनि होइन, तर हल्का यसो च्यात्तिने, अलिअलि अलिअलि लच्किँदै जाने, हाम्रो खाँबाहरू सिधा गरेर गाडो, घर त ढल्किई नै हाल्ने। अब हेर्दाखेरि खासै बग्ने चाहिँ त्यो पहिरो नै चाहिँ होइन, तर तन्किँदै तन्किँदै जान्थ्यो कि, त्यही भएर चाहिँ हामीलाई समस्या थियो।
स्थानीय नेते खोला किनारमा रहेको यो गाउँ जोगाउन तत्कालीन भू संरक्षण कार्यालयको आर्थिक सहयोगमा तार जाली सहितको बाँध निर्माण गरिएको थियो। तर भूस्खलन नरोकिएपछि स्थानीयले नगरपालिका गुहार्नु परेको हो।
हामीले यहाँबाट जग्गा 8 कट्ठा 4 धुर त्यहाँ जग्गा किन्यौँ। त्यहाँबाट उब्रिएको पैसाले त्यो जग्गा मिलाउनको लागि खर्च गऱ्यौँ अनि बाटोहरूमा खर्च गऱ्यौँ। अब त्यस पछाडि उब्रिएको पैसा हामीले त्यो 7 घरलाई 32,000को दरले घर मर्मतको लागि दिएर अहिलेसम्म त्यत्तिको भएको छ।
नगरपालिकाको 10 लाख रुपैयाँको आर्थिक सहयोगमा करिब 9 कट्ठा जग्गा खरिद गरी बस्ती सारिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको चुरे क्षेत्रमा रहेको जोखिमयुक्त बस्तीलाई एकीकृत गर्ने लक्ष्य अनुरूप पुरै बस्ती स्थानान्तरण गरिएको नगरपालिकाले जनाएको छ।
कतिपय ठाउँमा बसेको ठाउँमा चाहिँ लस्किने, यो पान्थरे खोल्सीमा एक ठाउँमा लस्कियो, अनि अर्को वडा नम्बर 3 को सुखानी भन्ने ठाउँमा पनि यसरी डाँडामाथि घर अनि यस्तो गहिरो, यसरी गहिरो थियो, यतापट्टि पनि डाँडा यतापट्टि पनि बाटो, अनि त्यो गहिरोबाट पनि त्यो लस्किएको थियो। त्यसलाई चाहिँ गत वर्ष हामीले नगरपालिकैबाट जालीहरू कसेर त्यो लस्किने कुरालाई हामीले नियन्त्रण गऱ्यौँ। यसरी हामीले दुई ठाउँमा जमिन लस्किएको यो नगरपालिकामा पाएका छौँ। 20 लाख रुपियाँ हामीले एउटा गल्छीको निम्ति यही पेरुङ्गो खल्सीको यो यता पश्चिमपट्टि लस्किने भागको ठाउँमा हामीले यसलाई व्यवस्थापन गऱ्यौँ।
नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बस्ती जोगाउन नेते खोला किनारमा बाँध निर्माण कार्य समेत गरिरहेको छ। अर्जुनधारा नगरपालिका मात्र होइन, इलाम र झापाको सीमावर्ती चुरे क्षेत्रका प्राय सबै मानव बस्ती भौगोलिक रूपले उच्च जोखिममा छन्। यस्ता जोखिमयुक्त बस्तीको पहिचान गरी बेलैमा सचेतना अपनाउन नसके भविष्यमा यसले ठूलो विनाश निम्ताउने पक्का छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
भक्तपुर दरबार क्षेत्रका अधिकांश ऐतिहासिक सम्पदा पुनर्निर्माणको काम सकिएको छ। भक्तपुर नगरपालिकाको समन्वय र अग्रसरतामा 80% भन्दा बढी सम्पदा पहिलेकै स्वरूपमा पुनर्निर्माण गरिएको हो। शान्ता दनुवारको रिपोर्ट।
2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनबाट छेदविच्छेद बनेका सांस्कृतिक एवं पुरातात्विक सम्पदा पुनर्निर्माणमा भक्तपुर सफल देखिएको छ। अधिकांश सम्पदा क्षेत्र अझै अस्तव्यस्त रहेको बेला भक्तपुर दरबार परिसरको स्वरूप भने लगभग पहिलेकै अवस्थामा फर्किएको छ। भक्तपुर नगरपालिकाले दुई किसिमबाट ऐतिहासिक सम्पदा पुनर्निर्माण भइरहेको जनाएको छ। सामान्य प्रकृतिका मन्दिर तथा सम्पदाका लागि उपभोक्ता समिति बनाइएको छ भने अधिकांश उपभोक्ता समितिमा भक्तपुरको पुरातत्व र कला सम्बन्धी ज्ञान भएका सामाजिक अगुवा सदस्य रहेका छन्। पुनर्निर्माण सम्बन्धी आवश्यक राय सुझावका लागि छुट्टै प्राविधिक समिति क्रियाशील छ। नगरपालिकाले यो बीचमा भक्तपुर दरबार क्षेत्रका हरिहर नारायण, शङ्कर नारायण, त्रिविक्रम नारायण, केदारनाथ लगायतका मन्दिरको पुनर्निर्माण सकेको छ।
भक्तपुर नगरपालिकाले छुट्टा छुट्टै हामीले निर्माण गर्ने काम गरिरहेका छौँ। त्यसमध्ये केदारनाथको जुन वत्सला मन्दिर अन्तिम चरणमा पुगिसकेको छ, त्यसको लगत इस्टिमेट 1 करोड 28 लाखको छ। त्यस्तै गरिकन हाम्रो त्रिविक्रम नारायण मन्दिर त्यहाँ दुई तिनवटा छन्, त्यो सम्पन्न भइसकेको छ र केदारनाथको मन्दिर पनि सम्पन्न गरिसकेको छ नगरपालिकाले। र त्यसदेखि बाहेक अन्य मन्दिरहरू पनि नगरपालिकाले अब निर्माण गर्ने क्रममै छ।
यस्तै पुरातत्व विभाग अन्तर्गतको भक्तपुर दरबार हेरचाह कार्यालयले सिलु महादेव र सिद्धिलक्ष्मी मन्दिर बहुवर्षीय योजना अन्तर्गत पुनर्निर्माण सम्पन्न गरेको छ। अर्को सम्पदा क्षेत्र चाँगुनारायण मन्दिर पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। दक्षिण बाराही, नील बाराहीको मन्दिरको सत्तल, नगदेशमा रहेको सत्तल र मन्दिर महेश्वरी घाटको पीठ र सत्तल कला संग्रहालय निर्माणको काम पनि बिना अवरोध अघि बढेको छ। सम्पदा पुनर्निर्माणका लागि गठन भएका विभिन्न समितिले सबैको राय, सुझाव र अनुभवका आधारमा पुरानै शैलीमा लगभग 80% काम पूरा गरेको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले जनाएको छ।
पुरातत्व विभागले सुरु गरेको मध्ये त्यो तब सत्तल र यो झन्डै अन्तिम चरणमा पुगेको छ। यतापट्टि सिद्धिलक्ष्मी सकिहाल्यो। कला सङ्ग्रहालय पनि चाहिँ विवादित भएर अलिकति रोकिएको छ। त्यसपछि अब यो गोपीनाथ मन्दिर संरक्षणको काम पनि हामीले मोटामोटी गऱ्यौँ। त्यसपछि यक्षेश्वर महादेव मन्दिर एउटा संरक्षण गर्नु बाँकी छ। भक्तपुर दरबार स्क्वायर परिसरमा लगभग 80% जति चाहिँ सम्पन्न भयो।
पुनर्निर्माण सकिएका पुरातात्विक सम्पदामध्ये विश्व सम्पदा क्षेत्रभित्रका 96वटा छन् भने विश्व सम्पदा क्षेत्र बाहिरका 284वटा रहेका छन्। यी सम्पदा पुनर्निर्माण गर्न 21 अर्ब 26 करोड रुपैयाँ खर्च भएको छ। सम्पदा पुनर्निर्माणमा नेपाल सरकारको स्रोतका अतिरिक्त विभिन्न मुलुकका दात्री निकायले नगरपालिकासँग समन्वय गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यकाका 7वटा सम्पदा क्षेत्रमध्ये भक्तपुर दरबार परिसर महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। यसकारण पनि यहाँका मठ मन्दिर पुरानै शैलीमा पुनर्निर्माण गरिएका हुन्।
जनताहरूलाई हाम्रो सम्पदाको महत्त्वको बारेमा, यसको महत्त्व किन छ, पर्यटकहरू नेपालमा किन आउँछन् भन्ने विषयमा जुन अवेरनेस क्रिएट गरेका छौँ, खास गरिकन नगरपालिकाहरूका प्रतिनिधिहरूलाई राखेर, जीविसका इन्जिनियर ओभरसियरहरूलाई राखेर, विद्यालयका शिक्षकहरूलाई राखेर र जनमानसमा पनि यसको महत्त्व चाहिँ पुगोस् भन्ने जुन हामीले प्रयास गऱ्यौँ। र खास गरिकन भक्तपुरले त खोप कलेजबाट एउटा प्राविधिकहरूलाई तालिम दिने काम पनि प्रशस्तै गरेका छ। त्यसले गर्दा उपत्यकामा चाहिँ सम्पदाको नर्म्स मिचिएको छ म भन्दिनँ, भेली बाहिर पनि हामीले जाने बुझेसम्म तत्काल हाम्रो नर्म्स अनुसार नै काम भएको कुरा चाहिँ मैले बुझेको छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार भूकम्पबाट कुल 891वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। तीमध्ये 753वटा भूकम्पबाट अति प्रभावित 14 जिल्लाका छन् भने भूकम्प प्रभावित 17 जिल्लाका 138वटा सम्पदा छन्। तीमध्ये केही निर्माण सम्पन्न भइसकेका छन्, केही निर्माण भइरहेका छन् र केही निर्माण हुन बाँकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
म्याग्दीको मालिका गाउँपालिका 2 जेममा रहेको देउराली आधारभूत विद्यालयको कक्षा कोठा भवन निर्माण भएको छ। भवन निर्माणसँगै जीर्ण भवनमा जोखिम मोलेर पठनपाठन सञ्चालन गर्न पर्ने बाध्यता पनि हटेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
भौगोलिक रूपमा विकट र दुर्गम गाउँमा सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएको हो। भवन निर्माणमा नेपालस्थित जापानी राजदूतावासको सहयोगमा दूतावासले 91,61,000 सहयोग गरेको थियो। स्थानीयवासीले 9 लाख रुपैयाँ बराबरको श्रमदान गरेर दुई तले 8 कोठे कक्षा भवन निर्माण गरेका हुन्।
यहाँका आमा समूह, युवा क्लब, यहाँका विभिन्न सामाजिक संस्थाहरू, सङ्घ संस्थाहरूले यो खालको सामाजिक विकृतिलाई पनि न्यूनीकरण गर्नका लागि यहाँहरूले आफ्नो ठाउँबाट सबैले सही कदम चालेर गाउँपालिका र वडा कार्यालयसँग चाहिँ यहाँले सहकार्य गरेर यस्ता खालका विकृतिलाई न्यूनीकरण गर्न पनि अगाडि बढ्न यहाँहरूलाई हातेमालो गर्न अगाडि बढ्नु हुन म यहाँलाई पुनः आग्रह गर्दै।
विक्रम सम्वत 2072 को भूकम्पका कारण पुरानो भवन जीर्ण बनेको थियो। भूकम्प प्रतिरोधी क्षमताको नयाँ भवन निर्माण भएपछि पठन पाठनमा सहज भएको छ। यसअघि पुरानो जीर्ण भवनमा बसेर पठन पाठन सञ्चालन गर्नुपर्ने बाध्यता थियो। पर्खाल चिरा परेको, पानी चुहिने र भुइँ हिलो हुने समस्या नयाँ पक्की भवन निर्माण भएपछि हटेको छ। नयाँ भवनमा पठन पाठन सुरु भएपछि सुरक्षित महसुस भएको विद्यार्थीहरूको अनुभव छ। विक्रम सम्वत 2042मा स्थापना भएको विद्यालयमा कक्षा 8 सम्मको पठन पाठन हुँदै आएको छ। विद्यालयमा 202 जना विद्यार्थी छन् भने 2 जना दरबन्दी, 3 जना राहत र 3 जना निजी स्रोतका शिक्षक कार्यरत छन्। निजी शिक्षकको तलब भत्ताका लागि बेली र जेम गाउँका बासिन्दाले प्रतिघर 1000 चन्दा सहयोग गर्दै आएका छन्। म्याग्दीको दुर्गम बस्ती जेममा 2 वर्ष अघि मात्र कच्ची सडक पुगेको हो। दुर्गम बस्तीका सुविधा सम्पन्न भवन निर्माण भएपछि गाउँले शिक्षक र विद्यार्थी खुसी भएका छन्।
यो विद्यालय पहिला एकदम जीर्ण अवस्थामा थियो, पुराना थिए होइन। अब चुहिने भड्किएका अवस्थामा अलिकति बच्चाहरूलाई होइन जोखिम थियो पढ्नको लागि, हावाहुरी पनि छिर्न नसक्ने होइन। अहिले आएर एउटा यो यस्तो हाम्रो पहाड जस्तो एउटा दुर्गम ठाउँमा कमसेकम एउटा सदरमुकामको स्कुल जस्तो पाउँदाखेरि यहाँको विद्यार्थी होइन, हामी शिक्षक होइन, सबैलाई अभिभावकलाई एउटा त्यस्तो महसुस भएको छ कि हामी एउटा धेरै राम्रो एउटा विकास भयो जस्तो लाग्छ, एउटा सुविधा भयो जस्तो लाग्छ।
नवनिर्मित भवनको सोमबार जापानी राजदूतावासका प्रतिनिधि यासुकी स्यान्डोले उद्घाटन गरेका छन्। पूर्वाधार व्यवस्थापनपछि भौतिक पूर्वाधारको समस्या सुधार भएको छ। अब विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावकले शैक्षिक गुणस्तरमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि कश्मिरको सियाचिन ग्लेशियरमा हिम पहिरो, 4 भारतीय सैनिक र 2 जना भरियाको मृत्यु। र विश्वकप फुटबलको छनौट खेलमा नेपाल कुवेतसँग पराजित, भुटानमा भएको प्रतिस्पर्धामा कुवेतले नेपाललाई 1-0 गोल अन्तरले हरायो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अमलेखगञ्जबाट तेल बोकेर विराटनगरका लागि छुटेको नेपाल आयल निगमको ट्याङ्कर अपहरणमा परेको छ। आइतबार अमलेखगञ्ज डिपोबाट 20,000 लिटर डिजेल लोड गरेर विराटनगरका लागि हिँडेको ना 4 ख 4163 नम्बरको ट्याङ्कर सिराहाको लहानबाट अपहरणकारीले कब्जा गरेको नेपाल आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभएको छ। उहाँका अनुसार आयल निगमको ढुवानीकर्ता राजेश गुप्ताको नाममा करार सम्झौता भई सञ्चालनमा रहेको ट्याङ्कर 8 जना अपहरणकारीले कब्जामा लिएको आयल निगमले जनाएको छ। आइतबार राति करिब 12 बजेको समयमा लहान स्थित हुलाक कार्यालय अगाडि विश्राम गर्नका लागि पार्किङ गरिएको अवस्थामा ट्याङ्करलाई अपहरणकारीले कब्जामा लिएको आयल निगमले जनाएको छ। आइतबार अपहरित ट्याङ्करको अवस्था हालसम्म पनि अज्ञात रहेको छ। आयल निगमले पेट्रोल ट्याङ्कर अपहरण सम्बन्धमा छानबिन गर्न इन्जिनियर अशोक शाहको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
मन्त्री फेरबदलको हल्लाले सरकारका काम कारबाही नै प्रभावित, प्रतिपक्षी दल कांग्रेसले सार्वजनिक गर्यो सरकारका 21 असफलता।
हस्तक्षेप र कानूनको अभावमा सत्य निरुपण आयोगले द्वन्द्वकालीन मुद्दाको निष्पक्ष छानबिन गर्न सकेन। आयोगमा करिब 67,000 उजुरी।
खुला दिशामुक्त क्षेत्र घोषणा गरिएका क्षेत्रमै सार्वजनिक शौचालयको अभाव, ऐतिहासिक सम्पदा हेर्न जाने पर्यटकलाई सास्ती।
कश्मिरको सियाचिन ग्लेशियरमा हिमपहिरो, 4 भारतीय सैनिक र 2 जना भरियाको मृत्यु।
र विश्वकप फुटबलको छनौट खेलमा नेपाल कुवेतसँग पराजित, भुटानमा भएको प्रतिस्पर्धामा कुवेतले नेपाललाई 1-0 गोल अन्तरले हरायो।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।